उपचार गर्ने पैसा नहुँदा मोरङको सुन्दर हरैँचा 10 की 60 वर्षीया छलमाया श्रेष्ठलाई बाँच्ने आशा थिएन। मस्तिष्कभित्रको नसा फुटेकी छलमायाको अपरेसन गर्ने पैसा अभाव हुँदा परिवारले पनि उनलाई माया मारिसकेको थियो। तर विराटनगर स्थित नोबेल शिक्षण अस्पतालले उनको निशुल्क अपरेसन गरेपछि श्रेष्ठ परिवारको यो पीडा खुसीमा बदलिएको छ। उपचार गर्ने पैसा नभएर माया मारिसकेको मान्छेलाई नोबेलले निशुल्क उपचार गरेर बचाएको भन्दै छलमायाका श्रीमान जब्बर बहादुरले खुसी व्यक्त गरेका छन्।
सिलगढीले 10-11 लाख रुपियाँ माग्यो। त्यस पछाडि हामी नसक्ने भएर फेरि ल्यायौँ। अनि भीम पाण्डेजीले यहाँ ल्याइदिनु भयो, उपचार राम्रो भयो, खुसी कुरा हो। अनि के अरे नयाँ जीवन पायो उसले पनि।
आफ्नो नाममा एक धोर समेत जग्गा नभएको श्रेष्ठ परिवारले छलमायालाई सस्तो उपचारको खोजीमा धेरैवटा अस्पताल पुर्याएको थियो। चैत 2 गते एन्युरिजम फुटेर बेहोस भएपछि उनलाई तत्काल नोबेल अस्पताल ल्याइयो। नोबेलमा अपरेसन गर्नुपर्छ भनेपछि अपरेसन नगरी सस्तो मूल्यमै उपचार हुन्छ कि भन्ने आशमा उनलाई आयुर्वेदिक उपचारका लागि भारतको खरैयाको एक अस्पताल लगियो। त्यहाँ पनि पार नलागेपछि विराटनगरको न्युरो अस्पताल ल्याइएको भए पनि न्युरोमा उपचार नभएपछि भारतको सिलगढी स्थित पाराउन्ट हस्पिटल लगियो। तर अपरेसनसहित पूर्ण उपचारका लागि करिब 10 लाख खर्च लाग्ने बताएपछि उपचार गर्न नसक्ने भएर उनलाई त्यसै घर फर्काइयो। अर्काको खेत जोतेर जीविका गर्दै आएको श्रेष्ठ परिवारले जोडजाम गरेको करिब 5 लाख पैसा सस्तो उपचारको खोजीमा अस्पताल चहार्दा चहार्दै सकियो। तर उपचार नपाउँदा छलमायाको अवस्था भने झन्झन नाजुक बन्दै गएको थियो। पैसा नभएर उपचार गर्न नसकेको थाहा पाएपछि नोबेल अस्पताल सञ्चालक डाक्टर सुनिल शर्माले छलमायाको निशुल्क उपचारको व्यवस्था मिलाइदिएका हुन्।
उहाँको रोग भनेको चाहिँ स्पोन्टेनियस सबएरेक्नोइड हेमोरेज भन्छ कि हामीले। यो कस्तो हुन्छ भन्दाखेरि यो रोग भनेको तपाईँले बुझाउन पर्दा के हो भने दिमागमा रगतको नसामा फुलो पर्ने अनि त्यो फुलो चाहिँ फुट्ने, फुटेर रगतको हाम्रो सबएरेक्नोइड स्पेस भन्ने ठाउँमा रगत छाताछुल्लो हुने, यसलाई चाहिँ सबएरेक्नोइड हेमोरेज भन्छ। रगतको फुलो फुट्यो, फुटेपछि त्यसको उपचारको पद्धति भनेको चाहिँ दुई प्रकारले गरिन्छ। एउटा चाहिँ यहाँ यता काखीतिरबाट अथवा हातबाट रगत नसाबाट यो जाली छिराएर एउटा कोइलिङ भन्छ, त्यो तरिकाले गरिन्छ। अर्को भनेको चाहिँ सिधै टाउको खोलेर अपरेसन गरिन्छ, त्यो चाहिँ क्लिपिङ भन्छ, माइक्रो सर्जिकल क्लिपिङ भन्छ। उहाँको चाहिँ हामीले टाउकोबाटै खोलेर यो खोपडी खोलेर माइक्रो सर्जिकल क्लिपिङ गरेको। त्यसपछि अहिले उहाँ चाहिँ खतरामुक्त हुनुहुन्छ। अब रोगको आफ्नो प्रवृत्ति आफ्नो ठाउँमा छँदैछ, तर उहाँ चाहिँ अहिले नर्मल होइन। हामीले यो आउटकम स्केल भन्छौँ, 5/5 नै छ। अब उहाँ सी is completely fine.
छलमायालाई निशुल्क उपचारका लागि स्थानीय भीमबहादुर पाण्डे लगायतले सहयोगी भूमिका निर्वाह गरेका थिए। नोबेल अस्पतालले छलमाया जस्ता हजारौं विपन्न बिरामीको निशुल्क उपचार गरिसकेको छ। विपन्न बिरामी मूल्याङ्कन गरी दैनिक 5 लाख बराबरको निशुल्क उपचार गर्ने गरिएको नोबेल अस्पताल सञ्चालक डाक्टर सुनिल शर्माको भनाइ छ।